हो माया बोकी आयो रे मै मोहनी लायो, फुकाउनै मन्दैन सहलै जो। सुतम सानो रात छिप्प्यो धेरै म त भोलि जानु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। माया लाउँदिन भन्थे, भेट्न आउँदैन भन्थे, मलाई बुटोलको ठिट्टोले आउने बनायो। मनैभरि खाली ओछाइदिन्छे, मस्की मस्की नजिकै आइदिन्छे, ख्याल ख्यालमै पिरती लाउने बनायो। माया लाउँदिन भन्थे, भेट्न आउँदैन भन्थे, मलाई बुटोलको ठिट्टोले धाउने बनायो, मलाई बुटोलको ठिट्टोले आउने बनायो। हिजोसम्म सँगसँगै थियो, सम्म आयो एकलै छोडिदियो, छोडेर गइहाल्यौ, बाँचेकी छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बसु भन, अझै नि मिल्छ र मनमा बसु भन।
सम्पूर्ण नमस्कार, म कार्यक्रम सञ्चालक सारथी मिडियाबाट देव न्यौपाने। आज भने हामी पक्कै पनि एउटा विशेष प्रस्तुति तपाईँहरूमाझ लिएर आएका छौँ। बुटवल क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएकी एउटा गायिका हुनुहुन्छ। उहाँले धेरै स्टेज प्रोग्रामहरू गरिसक्नु भएको छ। भर्खरै मात्र म्युजिक भिडियोमा पनि खेल्नु भएको छ उहाँ। उहाँको बारेमा आफ्नो परिचय उहाँले नै दिनुहुनेछ। आउनुहोस्, को हुनुहुन्छ त उहाँ? यहाँलाई सारथी मिडियामा स्वागत छ।
धन्यवाद छ हजुरलाई। नमस्कार, मेरो नाम चाहिँ अप्सरा सुनार, मेरो घर चाहिँ बुटोल देवीनगर।
अप्सराजी, तपाईँको बारेमा हामीले धेरै कुरा सुनेका थियौँ होइन। तपाईँले धेरै नै गीतहरू गाउनुहुन्छ, लोकगीतलाई एकदम धेरै माया गर्नुहुन्छ, स्टेज पर्फर्म गर्नुहुन्छ भन्ने सुनेका थियौँ। आज चाहिँ हामीले कार्यक्रमको सुरु गर्ने बित्तिकै एउटा मिठो आवाजमा होइन हजुरबाट गीत सुन्न चाहन्छौँ। रेडी हुनुहुन्छ तपाईँ?
हजुर। फुल्यो बामरी भन्ने गीत प्रस्तुति गर्न गइरहेको छु, जसमा आदरणीय दिदी प्रीति दिदीले गाउनुभएको गीत। मैले केही ट्राई मात्र गर्छु, स्वीकार्नुहोला। सुतम सानो रात छिप्प्यो धेरै म त भोलि जानु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
अति नै मिठो गाउनुभयो गीत चाहिँ हाम्रो यो दोहोरी प्याटर्नको। मलाई पनि एकदम मनपर्छ नि दोहोरी चाहिँ। तपाईँले चाहिँ दोहोरी प्याटर्न मन पराउनु हुँदो रहेछ। के छ, तपाईँले दोहोरी साजमा पनि काम गर्नुहुन्छ कि के छ?
मैले दोहोरीमा चाहिँ काम गरेको छैन कुनै पनि दोहोरी साजमा। लाइक अब कस्तो भयो भने सानैदेखि नै अब अवसर स्टेज प्रोग्रामकै पाएँ मैले, त्यही भएर चाहिँ अब सानोतिनो भए पनि स्टेज प्रोग्राम नै गर्छु। अब दोहोरी साज भन्दैमा त्यस्तो दोहोरी साज पनि अहिलेसम्म गएर अब कहिले कसो त गाइरहेको छु, तर त्यस्तो दोहोरी साजमै जब चाहिँ गरेको छैन।
अनि हाम्रो अप्सराजीले चाहिँ यो गीत गाउने कुराहरू चाहिँ तपाईँले कति वर्ष हुँदाखेरि चाहिँ तपाईँले गुनगुनाउनुहुन्थ्यो अथवा म चाहिँ गायिका बन्छु भन्ने इच्छा तपाईँलाई के थियो, कस्तो थियो बाल्यकालको अवस्था, सर बताइदिनुहोस् न।
म चाहिँ अब एक्ज्याक्टली सानैको त अब याद भएन, तर आफू जान्ने भएदेखिबाट चाहिँ अब अलिअलि गीत गुनगुनाउन थालेँ। अनि अब यताउति अब सानोतिनो कार्यक्रम स्कुल हरेक अब हुन्छ नि त, अब हाम्रो क्लबदेखि ल्याएर त्यो क्षेत्रमा चाहिँ गुनगुनाउन थालेँ र अहिले चाहिँ लगभग 2 वर्षबाट चाहिँ स्टेज प्रोग्रामहरू पनि पाइरहेको छु र अहिले चाहिँ पछिल्लो समय अलि धेरै प्रोग्राम पाएको छु। अनि त्यही नै हो, एक्ज्याक्टली चाहिँ अब यति वर्ष भनेर चाहिँ थाहा नै छैन।
ओके, त्यसै गरी तपाईँले चाहिँ दोहोरी त गाउनु भइसक्यो होइन, दोहोरी प्याटर्न तपाईँलाई मन पर्दो रहेछ। त्यसै गरी तपाईँले सेन्टिमेन्टल हामी सुन्न चाहन्छौँ तपाईँको यो आवाजबाट, सुमधुर आवाजबाट, के छ तपाईँ रेडी हुनुहुन्छ?
प्रयास चाहिँ गर्छु है। हिजोसम्म सँगसँगै थियो, सम्म आयो एकलै छोडिदियो, छोडेर गइहाल्यौ, बाँचेकी छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बसु भन, अझै नि मिल्छ र मनमा बसु भन। धन्यवाद।
अप्सराजी, एकदमै मिठो सुमधुर भाका गाउनुभयो यहाँले। यो सेन्टिमेन्टल गीतले गर्दा म पनि एकदमै प्रफुल्लित भएँ। पक्कै पनि हाम्रो दर्शक महानुभावहरू पनि खुसी हुनुहुनेछ, मनोरञ्जन लिनुहुनेछ भन्ने आशा गर्दछु। अनि अप्सराजी, त्यसै गरी मलाई चाहिँ तपाईँको पारिवारिक अवस्था, पारिवारिक इन्फर्मेसन्सहरू के जान्न मन लाग्यो, के छ सर र परिवारको बारेमा चाहिँ हाम्रो तपाईँको को को फ्यामिली हुनुहुन्छ, के हुनुहुन्छ सर बताइदिनुहोस् न।
मेरो चाहिँ अब घरमा मम्मी, बाबा, दिदी, भाइ, म छौँ, हामी 5 जना। अनि दिदीको चाहिँ बिहा भइसक्यो, अब भाइ चाहिँ सानै छन्। अनि मम्मी बाबा चाहिँ अहिले इन्डिया जानुभएको छ मामा घर। अहिले चाहिँ घरमा चाहिँ ठुलो मम्मी, म, भाइ बस्छौँ।
अनि अप्सराजी, तपाईँले यसरी गीत गाइराख्दाखेरि चाहिँ होइन, अब तपाईँले जुन स्कुलमा गाउँछु भन्नुहुन्छ, स्टेज प्रोग्राममा गाउँछु भन्नुहुन्छ होइन, दर्शकहरूले त पक्कै पनि मन पराउनु भएको छ, देख्दाखेरि पनि यति राम्री मान्छे हुनुहुन्छ, मिठो स्वर पनि त्यत्तिकै छ होइन। अनि तपाईँको घरमा के छ, तपाईँको फ्यामिलीले सपोर्ट गर्नुभएको छ कि छैन? धेरै कलाकारहरूको सुनिन्छ नि, जस्तै एकदमै गाउने इच्छा हुँदाहुँदै पनि मेरो बाबाले रोक्नुभयो अथवा मम्मीले रोक्नुभयो अथवा फ्यामिलीको सपोर्ट छैन मलाई भन्ने खालका टिका टिप्पणीहरू विभिन्न गायक गायिकाहरूको आइरहन्छन् होइन। यसमा चाहिँ तपाईँको के छ, कतिको सपोर्ट पाउनु भएको छ फ्यामिलीबाट?
मेरो चाहिँ अब सपोर्ट अब सानैदेखि नै आफूले गुनगुनाउने भएको कारणले चाहिँ अलि सानोमा त अब अलि त्यताउति प्रोग्रामहरू हिँड्दा चाहिँ अहिले नहिँड, अलि ठुली भएर हिँड भन्नुहुन्थ्यो मम्मी बाबाले। अब बाबा चाहिँ अब विदेश नै बस्ने, अब मसँग बस्ने भनेकै, अब हामीसँग बस्ने भनेकै मम्मी। अहिले चाहिँ अब प्रोग्राम पाइरहेको हुन्छु। अब त्यस्तो घरमा त रोकथाम चाहिँ छैन, किनभने अब बाबा मम्मीले सपोर्ट गर्नुभएको छ। अब तिम्रो खुसी नै हाम्रो खुसी भनेर अब यसरी आजसम्म जति पनि स्टेज प्रोग्रामदेखि लिएर अब यताउति हिँड्न दिनुभएको छ। खुसी लाग्छ किनभने मम्मी बाबाले यति सपोर्ट गर्दा।
अप्सराजी, तपाईँको फ्यामिलीबाट नि एकदमै खुसी लाग्यो, यस्तो सपोर्ट गर्नुहुँदो रहेछ होइन। विभिन्न कलाकारहरूको त हामीले थाहा पाउँछौँ सपोर्ट नभएको कुराहरू, र हामीले पनि सपोर्ट लिएर गइरहेका हुन्छौँ, सपोर्ट गरिरहेका हुन्छौँ। पक्कै पनि तपाईँलाई पनि हामीले सपोर्ट गर्नेछौँ र त्यसै गरी तपाईँको फ्यामिलीले सपोर्ट गर्नु भएर चाहिँ एकदमै खुसी लाग्यो। तपाईँको यो स्वरले एक दिन अवश्य पनि ठाउँ पाउनेछ, त्यसमा हामी एकदमै आशावादी छौँ। अहिलेलाई भने हाम्रो दर्शक महानुभावहरूलाई फेरि धेरै बोरिङ पनि बनाउनु भएको छैन हामीले होइन, रमाइलो गराउनुपर्छ। अनि फेरि एउटा सेन्टिमेन्टल टाइपको गीत गाउनुहोस् न।
मैले चाहिँ आमालाई सम्झेर गीत गाउँछु यो चाहिँ। आमा तिम्रो काखुभन्दा पर सोचे जस्तो कहाँ हुँदो रहेछ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो, निदाउ आमा बिउझेकै हुन्छु म, फोन नराख सास फेर्या सुन्छु म, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ आज बाटो लाग्यो आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। धन्यवाद।
अनि अप्सराजी अति नै मिठो गीत गाउनुभयो आमाको बारेमा चाहिँ होइन। तपाईँसँग अहिले आमा टाढा हुनुहुँदो रहेछ, पक्कै पनि आफ्नो आमा साथमा नहुँदाखेरि एकदमै इमोसनल भइन्छ। तपाईँको गीत सुनेर म पनि अति अति नै इमोसनल भएँ। मेरो मम्मी पनि गाउँमा हुनुहुन्छ। अनि त्यसै गरी एउटा क्वेसन सोध्न मन लाग्यो, तपाईँ यति राम्री सर्लक्क परेकी हुनुहुन्छ होइन, जवानी चढिरहेछ तपाईँको, अनि के छ तपाईँहरूले गीत गाउँदाखेरि हाम्रो केटा साथीहरू बढी तपाईँसँग आकर्षित हुनुहुन्छ होला पक्कै पनि, तपाईँको प्रेम सम्बन्धको बारेमा केही खुलाउन मिल्छ?
त्यस्तो प्रेम सम्बन्ध भन्नाले चाहिँ अब अभियसली यति बाहिर गाउन हिँडिसकेपछि चाहिँ फ्यान फलोइङ्सहरू त हुनुहुन्छ, अब त्यो हाई हेलो गर्ने नर्मल हुनुहुन्छ, अनि त्यस्तो लभ नै भनेर त्यो खालको चाहिँ छैन।
अनि तपाईँलाई शुभचिन्तक त तपाईँको हुनुहुन्छ मलाई थाहा छ नै, किन भन्दाखेरि यति राम्रो गायिका हुनुहुन्छ, शुभचिन्तक हुने कुरा भइ नै हाल्यो होइन। तपाईँलाई केटाबाट कतिको के अरे प्रपोज आएको छ अहिलेसम्म चाहिँ?
अब त्यस्तो पर्पज त अब आइहाल्छ, नआउने कुरा हुन्न, किनभने अलिकति सोसल मिडिया पनि युज गर्ने भएको कारणले चाहिँ अब त्यो चाहिँ अब उनीहरूले कस्तो छी के छी भनेर पनि अब एउटा पर्पज त आइरहेको हुन्छ, तर त्यस्तो चाहिँ छैन, लभ भन्दैमा त्यो बोयफ्रेन्ड छ भन्ने चाहिँ छैन।
अनि पर्पोज चाहिँ के सबै पर्पोजहरू पेन्डिङमै छन् त त्यसो भए?
अब त्यस्तो त पेन्डिङमै त अब के भनेर लाइक अब उहाँहरूले अब हाई हेलो के छ भनेर अब त्यो राम्रै बोल्नुहुन्छ भने म पनि अब राम्रै आफूले राम्रै रेस्पोन्स दिइरहेको हुन्छु। अब यता हुन्छ नि त, अब कोही कोही सबैले राम्रो भन्ने पनि हुनुहुन्न, कतिपयको नजरमा नराम्रो पनि छु र कतिपयले राम्रै म्यासेज पनि गर्नुहुन्छ पनि भन्न अब सक्दिनँ होइन, अब गर्नुहुन्न पनि। त्यो चाहिँ अब त्यस्तो नराम्रो म्यासेज चाहिँ अब इग्नोर नै जसले पनि गरिहाल्छ, मैले पनि गर्छु, हजुरले पनि गर्नुहुन्छ।
भनेपछि कि प्रपोज गर्दैमा नराम्रो भन्ने त हुन्न होला, के छ?
अब त्यस्तो होइन, अब त्यसलाई राम्रो सकारात्मक लिन सक्यो भने सकारात्मक हो, अब नराम्रो नजरले हेर्ने भने त्यो नराम्रो नै हो। किनभने अब म चाहिँ अहिले अब मेरो के भन्छ अब लाइफ जर्नी एकदम राम्रो होस्, म राम्रै कलाकार बन्न पाऊँ भन्ने त्यही नै भएको कारणले चाहिँ त्यो पर्पोज, त्यो माया प्रेम भन्ने चिज अलिक परै छ, अलिक पछि लाउने।
अप्सराजी एउटा क्वेसन सोध्न मन लाग्यो। अहिले चाहिँ हाम्रो म त उहाँहरूलाई बुढाबुढी भन्ने गरेको छु होइन, तपाईँले के भन्नुहुन्छ I don't know. अनि हाम्रो सानै उमेरबाट चाहिँ लभमा फस्ने होइन, त्यस्तो हामीले देखेर आउँछ, स्कुल पढ्दाखेरि पनि विद्यार्थीहरू त्यस्तो गर्नुहुन्छ होइन। अनि तपाईँलाई चाहिँ यो प्रेम भन्ने के लाग्छ, प्रेम गर्नुहुन्छ कि हुँदैन, अथवा कति टाइमपछि गर्नुपर्ने हो, अथवा के छ तपाईँको बारेमा, प्रेमको बारेमा के परिभाषा छ, यो कस्तो चिज हाम्रो सोसाइटीमा कसरी लिन्छन् हाम्रो समुदायमा चाहिँ प्रेमलाई होइन, यो कुरामा केही बताइदिन चाहनुहुन्छ?
प्रेम चाहिँ अब यस्तो हो, अब नराम्रो पनि होइन, राम्रो राम्रो नै हो होइन। अब प्रेम गर्नलाई त्यो सानो ठुलो भन्ने कुरा हुन्न होइन, प्रेम जत्रालाई पनि हुन्छ। अब त्यही भएर चाहिँ अब त्यस्तो नराम्रो हो पनि भन्दिनँ, अब त्यस्तो राम्रै हो पनि भन्दिनँ। अब त्यसलाई आफूले कसरी लिन सकिन्छ भन्ने कुरा हो। मैले चाहिँ लाइक त्यो महसुस गरेको छैन, त्यही भएर थाहा छैन।
भनेपछि हजुरको प्रेम चाहिँ प्रपोजमा मात्रै सीमित भएको छन्, एक्सेप्ट भएको छैनन् भन्नु पऱ्यो होइन?
हजुर, त्यही नै।
ल अप्सराजी, तपाईँको प्रेमको बारेमा धेरै खुलाउन चाहनु भएन, I think तपाईँको पक्कै पनि लभ चाहिँ हुनुपर्छ, तर खुलाउनु भएन, ठिक छ। अनि हाम्रो दर्शकहरूले बुझ्नुहुनेछ त्यसको बारेमा चाहिँ पक्कै पनि। धेरै हाम्रो लभको बारेमा पनि कुरा भयो, ठिक छ। अब चाहिँ हामीले फेरि अर्को एउटा गीत सुन्छौँ तपाईँको मुखारबिन्दुबाट। तपाईँ तयारी हुनुहुन्छ नि होइन?
हजुर। माया लाउँदिन भन्थे, भेट्न आउँदैन भन्थे, मलाई बुटोलको ठिट्टोले आउने बनायो। माया लाउँदिन भन्थे, भेट्न आउँदैन भन्थे, मलाई बुटोलको ठिट्टोले आउने बनायो।
मनैभरि खाली उही छाइदिन्छे, मस्की मस्की नजिकै आइदिन्छे, ख्याल ख्यालमै पिरती लाउने बनायो। माया लाउँदैन भन्थे, भेट्न आउँदैन भन्थे, मलाई बुटोलको ठिट्टोले धाउनी बनायो, मलाई बुटोलको ठिट्टोले आउने बनायो। तिमी बाहेक अन्त ध्यान छैन, तिमीलाई छोडी जानै मन लाग्छैन, ख्याल ख्यालमै पिरती लाउने बनायो। माया लाउँदैन भन्थे, भेट्न आउँदैन भन्थे, मलाई बुटोलको ठिट्टोले आउने बनायो, मलाई बुटोलको ठिट्टोले धाउने बनायो। धन्यवाद।
यस्तोहरू आयो भने चाहिँ मतलब दर्शकले चाहिँ विभिन्न टेस्ट तपाईँहरूबाट लिन सक्नुहुन्छ, दर्शक श्रोताहरूले। अनि चाहिँ भर्खरै हजुरले म्युजिक भिडियो खेले भन्नुभएको छ, के छ त्यसको बारेमा सर बताइदिनुहोस्, इन्फर्मेसन्सहरू कसरी खिच्नुभयो, कहाँ खिच्नुभयो, कुन गीतमा गर्नुभयो होइन, कस्तो फिल भयो तपाईँलाई फर्स्टचोटि म्युजिक भिडियो खेल्दाखेरि, सर र अनुभव बताइदिनुहोस् न।
मैले चाहिँ अब कस्तो अनुभव पाएँ भन्दा चाहिँ अब मसँग एकदम नजिकको सरहरू हुनुहुन्थ्यो, अब प्रशान्त शाह र प्रशान्त मिश्र सर हुनुहुन्थ्यो। अनि अब हामी एउटा फ्यामिली मेम्बर टाइपको पनि भएको कारणले चाहिँ त्यति धेरै अप्ठ्यारो चाहिँ भएन मलाई, किनभने अब एकदम नजिकैबाट सरहरूलाई पनि चिनेको, त्यही भएर चाहिँ अब सरहरूको साथमा अनि सरहरूको सपोर्टमा एकदम राम्रै भयो, त्यस्तो अप्ठ्यारो चाहिँ भएन।
अनि तपाईँले खेलेको म्युजिक भिडियो चाहिँ कस्तो खालको गीत थियो नि, जुन हाम्रो आधुनिक खालको हो कि अथवा डान्स टाइपको, के कस्तो टाइपको गीत छ त्यो यो चाहिँ?
त्यो चाहिँ अलिकति हिपहप टाइपको गीत छ। आदरणीय प्रशान्त मिस सर, सुनोल 2 नवलपरासीको सर हुनुहुन्छ प्रशान्त मिस्ट, अनि उहाँकै गीतमा अनि उहाँसँगै र हाम्रो एउटा मोडल भाइ हुनुहुन्थ्यो अनिल भन्ने, अनि उहाँसँगै गर्दा चाहिँ एकदम रमाइलो भयो अनि राम्रो भयो।
पक्कै पनि। अनि तपाईँलाई चाहिँ अब मोडलिङलाई अगाडि बढाउने मन छ अथवा गायनलाई चाहिँ अगाडि बढाउने मन छ, के छ तपाईँलाई, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
अब यस्तो हो, अब किनभने अब म त एउटा कलाकार क्षेत्रबाटै आएको कारणले चाहिँ अब गीत सङ्गीतलाई नै अगाडि बढाउने धारणा छ मेरो त, किनभने हिजोको दिनमा मैले गाएर नै स्टेज चढेर नै आज यो अफर पाएको हो। त्यही भएर धेरैजना मेरो प्यारेन्ट्सदेखि लिएर मेरो साथीभाइहरू धेरैजनाले चाहिँ राम्रै छ भिडियो खेल न भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ अनि सरहरूले पनि त्यही किसिमको साथ सपोर्ट गर्नुभयो। अनि एउटा म्युजिक भिडियो चाहिँ अब सायद न्यु इयरमा ल्याउने जमर्कोमा चाहिँ हामी छौँ, अब त्यसको काम भइरहेछ, हाम्रो सुटिङ चाहिँ सकियो, सायद न्यु इयरसम्म ल्याउँछौँ कि।
त्यही त, पक्कै पनि तपाईँ एउटा गायिका मात्रै होइन कि एउटा ब्युटिफुल गायिका भन्न चाहन्छु म त, किन भन्दाखेरिमा ठिक छ नि, एकदम राम्रो, यो त मान्छेमा चाहिँ अलि भेर्साटाइल फिगर हुनु, फिचर्स हुनुपर्छ, किन भन्दाखेरिमा गाउने मात्रै नभएर होइन, त्यसमा मोडलिङ गर्ने आफै, अभिनय गर्ने आफै, डान्स गर्ने, यो फिचर्स भएको त एकदमै राम्रो कुरा हो नि त होइन। अब म त के पनि आशा गर्छु भने त म पनि एउटा मोडल होइन, त्यसले गर्दाखेरि तपाईँको नेक्स्ट म्युजिक भिडियोमा हामी दुईजना पनि खेल्नेछौँ भन्ने पनि आशा गर्दछु। के छ, के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ?
हुन्छ, म त खुसी हुन्छु, किनभने अब सधैँभरि गाएर मात्र पनि त भएन नि त, अनि त्यही भएर अब म्युजिक भिडियो पनि खेल्छु बिस्तारै बिस्तारै, अनि उता गीत सङ्गीतलाई पनि अगाडि बढाउँछु।
हो नि, एकदमै एकदमै।
अनि तपाईँसँग खेल्नु भनेपछि त झन् एक्साइटेड नै छु म, यसरी इन्टरभ्यू गर्नु पाइरहेको छु, फर्स्ट इन्टरभ्यू नै हो मेरो चाहिँ यो, अनि फर्स्ट इन्टरभ्यूमै हजुरसँग अब नेक्स्ट भिडियो खेल्न पाउँदा त कुरै नगरौँ।
ओ नो वर्ड्स टु एक्सप्लेन हो क्या।
यस।
ल ठिक छ, अब चाहिँ हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। हाम्रो दर्शक महानुभावहरूलाई जाँदा जाँदै एउटा मिठो गीत सुनाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो दर्शक महानुभावहरूले पनि त्यही नै सोच्नुहुन्छ होला होइन, किन भन्दाखेरि अन्तिम एउटा राम्रो अति नै तपाईँलाई कुन खालको मनपर्छ त्यो खालको गीत एउटा गाएर चाहिँ हाम्रो कार्यक्रमलाई अन्तिम गरिदिनुहोस् है त।
अब भने चाहिँ म रिमै गीत गाउँछु, आदरणीय दाई प्रकाश सुतराज र मेलिना दिदीलाई सम्झिँदै कोसिस गर्नेछु। हो माया बोकी आयो रे मै मोहनी लायो, फुकाउनै मन्दैन सहलै जो, हो माया बोकी आयो रे मै मोहनी लायो, फुकाउनै मान्दैन सालै जो है, मनले मनै पराई गयो, भोक निद्रा हराई गयो, मनले मनै पराई गयो, भोक निद्रा हराई गयो। धन्यवाद।
अप्सराजी, अति नै मिठो सुमधुर स्वरमा तपाईँका विभिन्न प्रस्तुतिहरू हामी सुन्यौँ। पक्कै पनि हाम्रो दर्शक महानुभावहरू पनि एकदमै रमाइलो गरिरहनु भएको छ होला उहाँको आवाज सुनेर, उहाँका गीतहरू सुनेर। अनि जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई, तपाईँको फ्यानहरूलाई, तपाईँको फ्यामिलीलाई, होइन, तपाईँको साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि सम्पूर्णलाई नमस्कार छ। सर्वप्रथम त यस सारथी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म खोजेर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आवाज देश विदेश तथा जता पनि छरिएर रहनु भएको छ चारै दिशामा उहाँहरू समक्ष पुर्याइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो प्रतिभालाई कस्तो लाग्छ हेरेर सुझाव सल्लाह कमेन्ट छोडिदिनु होला। मैले हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै भोलिका दिनमा अवश्य पनि सुधार्ने छु र यस्तै गरी सबैजनाले माया गरिदिनु होला। त्यति नै धन्यवाद।
पक्कै पनि हाम्रो दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ मैले, किन भन्दाखेरि यतिन्जेलसम्म हामी माझ रहेर हाम्रो बहिनीको यति राम्रो प्रतिभाहरू सुनेर साथ दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनाले फेरि हाम्रा भिडियोजहरू आइराख्नेछन्, त्यहाँ अन्य भिडियोज पनि आउनेछन् त्यहाँ सारथी मिडिया भन्ने युट्युब च्यानलमा, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, बेल आइकन पनि दबाउनुहोला। र हाम्रो यस अन्तर्वार्तालाई सपोर्ट प्रदान गर्नुहुने ब्लू लोटस रिसोर्टका प्रबन्धक म्यानेजर प्रशान्त मिष्टजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी क्यामेरामा मलाई साथ दिनुहुने राज मगरलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म कार्यक्रम सञ्चालक देव न्यौपाने पनि ओझेलिन चाहन्छु। धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।